मनाङको नासोङ 2 नाचैमा मोटर बाटो पुगेको छ। बाँदर लड्ने भिर काट्दै गाउँमा मोटर बाटो पुगेपछि स्थानीय बासिन्दामा खुसियाली छाएको छ। करिब 16 करोड रुपियाँको लागतमा 4.4 किलोमिटर बाटोको सोमबार संघीय सांसद एवं पूर्व मन्त्री टेकबहादुर गुरुङले उद्घाटन गरेका हुन्।
हिमाल पारीको जिल्ला मनाङको चारवटा गाउँपालिका मध्ये तीनवटा गाउँपालिकामा सम्पूर्ण गाउँपालिकाको वडाहरूमा बाटो पुगिसकेको थियो। अहिले मनाङका तीनवटा गाउँपालिकामा सम्पूर्ण वडामा बाटो पुगेको अवस्थामा नासोङ गाउँपालिकाको वडा नम्बर 2 मा भने अहिलेसम्म मोटरको बाटो आउन सकेको थिएन। अहिले आएर केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय गाउँपालिकाको सहयोगको साथसाथै यहाँ अहिले खुना लगाइरहेको लालुपाते हाइड्रो पावर कम्पनीको विशेष सहयोगमा यहाँ अहिले बाटो आएको हो। झन्डै समुद्री सतहबाट 2700 मिटर उचाइमा रहेको यो नासोङ गाउँपालिकामा 45 घरधुरी रहेकोमा यहाँका स्थानीय बासिन्दाले आफ्नो सम्पूर्ण जीवनभरि नै उहाँहरूले पैदल यात्रा गर्नु परेको थियो। 4 घन्टाको उकालो र 3 घन्टाको ओह्रालोको साथसाथै उहाँहरूले आफ्नो जीवन गुजारा गरिरहनु भएको थियो भने उहाँले कुनै पनि चाडपर्वमा उहाँहरूको लागि चाहिने सम्पूर्ण सामानहरू बोकेर ल्याउनु परेको थियो। आज यो मोटर बाटो यहाँ आइपुग्दा यहाँका स्थानीय बासिन्दाहरू हर्षित र गदगद भएका छन्। एबी न्युज टेलिभिजनका लागि जीबी घिमिरे, ताचे, मनाङ।